नमस्ते सबैजनालाई and welcome to Big Bull. आज फेरि पनि मैले तपाईँको डिफ्रेन्ट टाइम फ्रेममा विकली, डेली एन्ड 15 मिनटको टाइम फ्रेममा हामीले नेप्सेको डिटेल एनालिसिस लिएर आएको छौँ र के कस्तो देख्दैछ अनि के स्ट्राटेजी लगाउन सकिन्छ। मार्केट तपाईँको लोवर लो लोवर हाई सिरिजको कन्टिन्युएसनमै छ होइन, there is no major change. के देखिरहेछ के छ भनेर आज फेरि पनि हामी डिस्कस गर्ने नै छौँ। अनि कसैलाई यदि मेरो मेन्टरसिप नम्बर चाहिन्छ भने यहीँ छ, यसमा चाहिँ वाट्सएप पनि गर्न सक्नुहुन्छ, कल मेसेज गरेर पनि केही कुराहरू छ भने बुझ्न सक्नुहुन्छ है। ल, let's get into it. ल, हामी चाहिँ स्टार्टिङमा तपाईँको विकली टाइम फ्रेममा हामीले नेप्सेलाई एनालिसिस गरेर हेर्छौँ है। यो चाहिँ मैले फिबोनाचीबाट अलरेडी थोरै एनालिसिसहरू गरेर राखेको छु। एन्ड let's go, के छ मार्केटलाई हेर्दाखेरि है। अब फिबोनाचीबाट एक्सप्लेन गर्दाखेरि ल, जुन मैले तपाईँको यो हाई अनि यो लो तानेर हेर्दाखेरि तपाईँको डिफ्रेन्ट टाइम फ्रेममा हामीले हेर्दाखेरि डिफ्रेन्ट फर्मेसनहरू भएको छ। जस्तै विकली टाइम फ्रेममा हामीले हेर्दाखेरि अहिले पनि मार्केटले जुन एउटा सपोर्ट जुन मैले टेक्निकली भन्ने पनि गरेको छु, यदि तपाईँको मार्केटले 0.5 ले ब्रेकडाउन गरेछ होइन, त्यो एरियाबाट ब्रेकडाउन गरेको छ भनेपछि 0.236 को एरियासम्म आउन सक्छ। अनि we can see that है, जुन तपाईँको मार्केटले एउटा 0.236बाट बाउन्स ब्याक गरेर माथि गएको थियो, 0.5मा रिजेक्सन गरेको छ है, 0.5मा रिजेक्सन गरेको छ। And then we can see फेरि पनि तपाईँको मार्केटले 2585 है यो पोइन्टमा आउन सक्ने चान्सेस देखाइरहेको छ है। त्यही कुरा मैले नोट डाउन गरेको छु। एन्ड अलवेज हाम्रो कुरा के नोट डाउन गर्नुपर्ने हुन्छ, 0.5 to 0.618 एउटा गोल्डन रेसियो पोइन्ट हुन्छ। यदि माथि गइरहेछ भने मार्केट यो पोइन्टमा फेरि पनि रिटेस्ट गर्न सक्छ होइन, यहाँ चाहिँ थोरै बेर या त साइडवेज बस्न सक्छ या तपाईँको यहीँबाट फेरि पनि डाउन आउन सक्छ भनेर हामीले देखिरहेको छौँ। एउटा हाम्रो पोइन्ट यहाँबाट हामीले के निस्कायौँ भनेपछि 2780को एरिया है, 2780को एरिया चाहिँ के छ अहिलेलाई हाम्रो एउटा रिजेक्सन जोन जस्तो अहिले हामीले देखिरहेछौँ है। मार्केटले यदि यो पोइन्टबाट बाउन्स ब्याक लियो भने यहाँसम्म जान जस्तो देखिरहेछ। अनि विकली टाइम फ्रेममा हेर्दाखेरि हामीले मार्केटले कहाँसम्म आउन जस्तो देखिरहेछौँ भने चाहिँ 258.53 है, यो पोइन्टसम्म आउने देखिरहेछौँ। बुलिन्जर ब्यान्डबाट हेर्दाखेरि ल, बुलिन्जर ब्यान्ड पनि हामीले यहाँ चाहिँ लोवर ब्यान्ड जुन मैले बनाएको चाहिँ हामीले क्लियरली हेर्न सक्छौँ। मार्केटले यही 2585को एरियासम्म आउन सक्छ। अनि मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर है, अस्ति पनि मिडल ब्यान्डलाई ब्रेकडाउन गरेर बसेको छ। सो यो कन्डिसनमा विकली कन्डिसनमा हामीले देख्न सक्छौँ मिडल ब्यान्ड पनि एकदमै इम्पोर्टेन्ट हुन्छ है, जहाँ तपाईँको मार्केटले एउटा मिडल ब्यान्डलाई ब्रेकआउट गरेको यहाँ पनि जस्तो तपाईँको मार्केट साइडवेज चाहिँ होइन ब्रेकआउट गरेको थियो, मार्केटले एउटा राम्रो ऱ्याली लिएर गएको थियो। त्यसपछि मार्केट जब फेरि पनि तपाईँको तल मिडल ब्यान्डलाई रिजेक्सन बनाएको थियो, त्यसपछि तल आएको थियो। जब मार्केटले ब्रेक आउट गरेको थियो एउटा तपाईँको राम्रो मोमेन्टम देखेको थियो। यहाँबाट पनि हामीले देख्न सक्छौँ जब मिडल ब्यान्डले ब्रेकडाउन गरे रिजेक्सन खाएको थियो, त्यसपछि तपाईँको जब मार्केटले मिडल ब्यान्डले ब्रेकआउट गरेको थियो एउटा राम्रो ऱ्याली यहाँ पनि आएको थियो है। सो सिमिलर कन्डिसन हुनसक्छ यदि इतिहासलाई हेर्ने हो भने हिस्ट्रीलाई रिपिट गर्छ भने मार्केट के छ भने चाहिँ अब यो एरियाले रिजेक्सन गरेको छ, अब तलबाट आएर मिडल ब्यान्डलाई ब्रेकआउट गरेर एउटा माथिसम्म जाने पोसिबिलिटी हामीले देखिरहेको छौँ। So in this case what we can assume is अबको मार्केट है, अबको मार्केट जुन एउटा तपाईँको मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ यो पोजिसनसम्म आएपछि मिडल ब्यान्डलाई जुन मिडल ब्यान्ड यहाँ बन्छ यो एरियामा बन्छ, एन्ड then तपाईँको मार्केट थोरै यही एरियामा बसेर एटलिस्ट पनि तपाईँको मार्केटले यो एरियासम्म जुन मैले भनिरहेको छु यतिसम्म जाने चान्सेस हामीले देखिरहेको छौँ। त्यसको लागि अब आउने मार्केट के कस्तो हुन्छ भनेर अब 2 महिनाको मार्केट छ है, त्यसपछि दसैँ तिहारको पर्वहरू हुन्छ। सो त्यो टाइम फ्रेममा तपाईँको मार्केट अहिले नजान सक्छ, आउने भनेपछि अब यो तपाईँको अलि टाइम फ्रेम चाहिँ बढी लाग्न सक्छ because we are in weekly time frame है। यो पोइन्टबाट हामीले यो देखिरहेछौँ। सुपर ट्रेन्डबाट मार्केट अलरेडी नेगेटिभ छ, अप्पर ब्यान्ड र सुपर ट्रेन्ड चाहिँ एउटै पोजिसनमा कोलाइड भइरहेछ भनेपछि एउटा स्ट्रङ रिजेक्सन भनेपछि कुन छ 2885 है। यो एरिया चाहिँ तपाईँको अहिलेसम्म विकली टाइम फ्रेममा रिजेक्सन जस्तो छ। 10 बजीमा हेर्दाखेरि के देखिन्छ हामीले भनेपछि ल जुन मैले भने 2780को एउटा रिजेक्सन एरिया छ, अफकोर्स यही एरिया हामीले देखिरहेछौँ विकली टाइम फ्रेममा। पिभोट पोइन्टबाट हेर्दाखेरि पिभोट पोइन्टले मार्केटले ब्रेकआउट गरेको जस्तो थियो, तर अर्को विकली टाइम फ्रेममा रिजेक्सन गरेर बसेको छ, सपोर्ट पनि धेरै तल देखिन्छ। ल, Ichimoku cloud nothing to watch about होइन, इचिमो क्लाउडमा पनि मलाई लाग्दैन केही खासै हामीले भेट्नेछौँ। ओके, इचिमो क्लाउडमा हेर्दाखेरि ल अस्ति नै जुन यो राइज आएको थियो क्लाउड अलमोस्ट पोजिटिभ हुन लागेको थियो, यही पोइन्टबाट क्लाउड पोजिटिभ भएको भए we could expect something good, तर त्यो चाहिँ हामीले देखिरहेको छैनौँ है। त्यसपछि एसएआरबाट पनि मार्केटमा त्यस्तो राम्रो ट्रेन्ड छैन, मुभिङ एभरेज 5 यो सबै हेर्दाखेरि त्यस्तो कुनै पनि इन्डिकेटर पोजिटिभ छैन है। Then after MACD र आरएसआईबाट हेर्दाखेरि ल।
एमएसिडीबाट हेर्दाखेरि मार्केट चाहिँ अहिले पनि नेगेटिभ मोमेन्टममा छ, त्यस्तो राम्रो एउटा मार्केटले केही पनि पोजिसन बनाएको छैन। अनि नेगेटिभ कुरा के छ भने चाहिँ यहाँ चाहिँ हुक बनाएर त मार्केट चाहिँ अझै पनि एउटा डाउन ट्रेन्डमा छ अनि त्यही कुरा हामीले एक्सपेक्ट गरिरहेको छौँ। Then after आरएसआईबाट पनि हेर्दाखेरि आरएसआईबाट जुन एउटा डब्लु प्याटर्न फर्मेसन भएर माथि गएको थियो, अहिले चाहिँ त्यस्तो केही पनि प्याटर्न छैन है। अहिले हामीले कुनै एउटा प्याटर्न हामीले देखिरहेको छैनौँ। सो मार्केटमा एउटा फ्री फल चाहिँ जुन छ त्यो चाहिँ एउटा भ्यालिड नै छ। त्यसपछि मार्केटले जुन यो पोइन्टबाट एउटा डिस्ट्रिब्युसन स्टार्ट गरेको थियो चाहिँ अहिले चाहिँ यहाँ आएर हामीले एउटा पोजिटिभ कुरा त के देखिरहेछौँ भनेपछि फर now एउटा पोजिटिभ कुरा के छ, मार्केट एउटा एकुमुलेसन फेजमा छ है। मार्केटले एउटा एकुमुलेसन फेज जस्तो बनाइरहेछ। सो आउने टाइममा मैले चाहिँ हेर्दाखेरि आउने अब 2-3 महिनामा मार्केटले एउटा र्याली आउँछ भनेर देखिरहेछौँ। अब त्यो र्याली 3000सम्मको हो कि 3200सम्मको हो, एटलिस्ट पनि मार्केटले 2780सम्म त जान्छ। त्यो पछिको मार्केटले एउटा 3000को र्याली फेरि पनि लिएर जान्छ भनेर हामीले देखिरहेछौँ। विकली टाइम फ्रेममा हामीले यति कुराहरू भेट्यौँ। अब त्यस्तै अब हामीले डेली टाइम फ्रेममा गएर हेरौँ। डेली टाइम फ्रेममा मार्केटलाई मैले फेरि पनि फिबोनाची एन्ड डिफ्रेन्ट टुल्सबाट एनालिसिस गरेर हेर्दाखेरि सर्टेन कुराहरू भेटिरहेको छु। मार्केटमा तपाईँको त्यस्तो एकैचोटि पोजिटिभ हुनु पनि छैन, तर नेगेटिभ पनि धेरै कुरा छैन है। ओके, एकछिन लोड हुन दिउँ चार्ट। ल डेली टाइम फ्रेममा यदि हामीले मार्केटलाई आउँछौँ भने कस्तो झ्याउ हुन्छ यार लोड हुन। Okay, so here we are in daily time frame. Daily time फ्रेममा हेर्दाखेरि ल मैले दुईवटा कुरा चाहिँ हेरिरहेको छु। जब तपाईँको मार्केटले यो ट्रेन्ड लाइनलाई जुन मैले एउटा यो ट्रेन्ड लाइन बनाएको छु, यहाँ चाहिँ रिजेक्सन आएको थियो, मार्केटमा एउटा नराम्रोसँग फेरि पनि डाउनफल स्टार्ट भएको थियो है। त्यही कुरा अनि यो ट्रेन्ड लाइनलाई हामीले एक्सटेन्ड गरेर हेर्दाखेरि मार्केटले एटलिस्ट है यो पोइन्टमा हामीले एक्सटेन्ड राइट गरेर हेर्छौँ भने यहाँ चाहिँ एउटा ब्रेकआउट दिएको थियो अनि अलरेडी तपाईँको मार्केटले ब्रेकआउट दिएर एटलिस्ट एउटा मार्केटले साइड पोजिसन खेलेको भए बेटर नै हुन्थ्यो। तर जुन अहिले मार्केटको न्युज अनि फर्मेसनहरू छ त्यसले गर्दा चाहिँ मार्केटमा अझै पनि नेगेटिभ माहौल नै छ भनेर हामीले देखिरहेछौँ है। यो कुरा भयो। त्यसपछि एउटा नेगेटिभ कुरा अझै के छ डेली टाइम फ्रेममा भनेपछि जुन तपाईँको मार्केटले यो 0.236को एरियालाई ब्रेकडाउन नगर्नुपर्ने थियो त्यही एरियालाई ब्रेकडाउन गरेर बसिरहेछ है। यो एरियालाई ब्रेकडाउन गरेर मार्केटले बसिरहेछ। Then after यो चाहिँ अलि नेगेटिभ है, अलि नेगेटिभ हामीले देख्न सक्छौँ यो पोइन्टबाट। अब एउटा फिबोनाचीबाट चाहिँ हामीले यो देखिरहेछौँ। बोलिन्जर ब्यान्डबाट अलरेडी है, बोलिन्जर ब्यान्ड चाहिँ हुन त माथितिरै बेन्ड भएको देखिरहेछौँ, लोवर ब्यान्ड चाहिँ। सो एटलिस्ट केही होप चाहिँ छ हामीसँग। अनि यो इचिमो क्लाउडको अप्पर ब्यान्ड चाहिँ तलतिर आइरहेछ भने चाहिँ मार्केट श्रिङ्क हुँदैछ, जुनमा चाहिँ मार्केटको भल्युम छैन भनेर हामीले देखिरहेछौँ। सुपर ट्रेन्ड 10/3 हेर्दाखेरि 10/2 त नेगेटिभ छ मार्केट, तर 10/3 हेर्दाखेरि अलमोस्ट मार्केट अब यो पोजिसन चाहिँ सस्टेन गर्न खोजिरहेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा क्यान्डल चाहिँ यही तपाईँको 2617को एरियामा बस्न खोजिरहेको छ। हुन चाहिँ सुपर ट्रेन्डले त्यति एक्टिभली काम गर्दैन होइन, किनभने एकचोटि तपाईँको यो एरियालाई ब्रेकडाउन गऱ्यो भने अझै पनि प्यानिक सेलिङ आउन सक्छ मार्केटमा। सो यहाँबाट चाहिँ मार्केट फर्किनु पर्ने हुन्छ भनेर मेरो एक्सपेक्टेसन है। अब एक्सपेक्टेसन त हो, तपाईँको एनालिसिस गर्दाखेरि यही पोइन्टबाट फर्किनु पर्ने हुन्छ र एटलिस्ट पनि यो पोइन्टसम्म ट्राभल गर्नुपर्ने मैले देखिरहेको छु है। यो कुरा देखेँ मैले। एन्ड पिभोट पोइन्टबाट पिभोट पोइन्टको यो पिभोटलाई नै तपाईँको मार्केटले ब्रेकडाउन गरेर अहिले चाहिँ तपाईँको सपोर्ट वान जुन मैले एरिया मार्क गरेको छु, यो चाहिँ यो लो लेभल चाहिँ मार्क गरेको छु, मार्केट चाहिँ त्यही हुनसक्छ भनेर हामीले देखिरहेछौँ। एउटा पोजिटिभ कुरा के छ भनेपछि यदि if you are looking अलि डिटेलमा हेर्नुहुन्छ भने इचिमो क्लाउड चाहिँ मार्केट नेगेटिभ हुँदाखेरि पनि तपाईँको इचिमो क्लाउड के भएको छ, पोजिटिभ छ। यो चाहिँ अलि तपाईँको मार्केटले एउटा पोजिटिभ इन्डिकेसन जस्तो देखाइरहेछ है। आउने तपाईँको मार्केट केही हदसम्म पोजिटिभ हुनसक्छ भनेर हामीले देखिरहेछौँ। ल, एसएबाट केही पनि छैन। मुभिङ एभरेज 200बाट जुन तपाईँको एउटा बियरिस क्रसओभर भएको थियो, डेड क्रसओभर भएको थियो, त्यो अहिले पनि भ्यालिड नै छ। ल, यदि अलि डिटेलमा हेर्नुहुन्छ भने यदि मार्केटले पोजिटिभ हुनु छ भनेपछि मैले अस्ति पनि ग्रुपमा भनेको थिएँ, एटलिस्ट पनि मार्केट 2630भन्दा या 2635भन्दा माथि भयो भने मार्केटमा एउटा हामीले फेरि पनि ट्रेडको लागि सेटअप भएको देख्न सक्छौँ। तर अहिले चाहिँ त्यो कुरा भएको छैन है, त्यो कुरा चाहिँ पोसिबल भएको छैन। मेबी अब मन्डेको मार्केट है, यदि मन्डेको मार्केट तपाईँको पोजिटिभ भयो भने धेरै कुराहरू पोजिटिभ हुनसक्छ। जस्ट मन्डेको मार्केट पोजिटिभ भयो भने तपाईँको आरएसएममा एउटा डब्लु प्याटर्न फर्मेसन हुनसक्छ।
ठिक छ। मन्डेको मार्केट मात्र पोजिटिभ भयो भने तपाईँको आरएसआईबाट डब्लु फर्मेसन हुनसक्छ। त्यसपछि तपाईँको आरएसआईले एउटा lower high lower low series नै क्रिएट गरेर माथि मार्केट जान सक्छ। सो जस्ट मन्डेको मार्केट भनेपछि भोलिको मार्केट पोजिटिभ भइदियो भने पर्सिको मार्केट है, if you are watching this video at Saturday, पर्सिको market नै पोजिटिभ भयो भने माथि जाने चान्सेस चाहिँ देखिरहेछौँ हामीले, यो कुरा हामीले देखिरहेछौँ। And let me tell you, accumulation डिस्ट्रिब्युसनबाट तपाईँको मार्केट कहीँ पनि तपाईँको नेगेटिभ छैन है। यदि तपाईँले क्लोजली वाच गर्नुहुन्छ भने हिडन एकुमुलेसन यो एरियामा चलिरहेछ, मार्केटमा हिडन एकुमुलेसन लगातार चलिरहेछ है, एउटा लगातार हिडन एकुमुलेसन चलिरहेछ मार्केटमा, जुन कुरा चाहिँ कसैले नोटिस गरेको छैन है। मेरो साइडबाट यही कुरा मैले चाहिँ नोटिस गरिरहेको छु, एउटा हिडन एकुमुलेसन छ। एमएसिडीबाट खासै मार्केटमा पोजिटिभिटी त केही पनि छैन, जस्ट तर के छ, आउने मार्केट चाहिँ तपाईँको पोजिटिभ हुनेवाला छ भनेर हामीले देखिरहेछौँ। ल, यो कुरा हामीले देखिरहेछौँ, एउटा पोजिटिभ कुरा चाहिँ मार्केटमा यो छ। Then after moving average 26 already 2700को लेभलमा छ। Then after EMA पनि त्यस्तो केही पनि छैन है। ल, अब यो चाहिँ डेली टाइम फ्रेम भयो, भिडियो पनि अलमोस्ट लामो हुन लागिसक्यो। मेजर भनेको है मार्केटलाई हामीले हेर्ने भनेको 15 मिनटको टाइम फ्रेममा हो। यो यदि हामीले मार्केटलाई 15 मिनटको टाइम फ्रेममा बुझ्न सक्छौँ भने हामीले एउटा क्विक र्यालीहरू समात्न सक्छौँ है, एउटा क्विक र्याली समात्न सक्छौँ। सो मेजर चाहिँ हामीले के छ, 15 मिनटको टाइम फ्रेमलाई एकदमै इम्पोर्टेन्स दिनुपर्ने हुन्छ मार्केटलाई है। 15 मिनटको टाइम फ्रेममा के देखिरहेछौँ जुन, ल अस्ति पनि मैले भनेको थिएँ, ल के थियो भनेपछि यदि तपाईँको मार्केटले, मैले अस्ति पनि एउटा भिडियो बनाउँदाखेरि के भनेको थिएँ चाहिँ मार्केटमा सर्टेन एउटा चेन्ज अफ क्यारेक्टर भएको छ अनि ब्रेकडाउनहरू भएको छ। यहाँबाट यदि तपाईँको मार्केटले यो एरिया मात्र हेर्नुहोस्, ल मैले के भनेको थिएँ पुरानो भिडियोमा पनि हेर्नुहुन्छ भने 2657को यो एरियालाई छोड्यो भने मार्केटले एउटा प्यानिक फल क्रिएट गर्न सक्छ, जुन चाहिँ तपाईँको मार्केटले गरेको पनि छ है। यो एरियालाई मात्र ब्रेकडाउन गऱ्यो भने 2706बाट जुन तपाईँको मार्केटले माथि जान सकेन, तपाईँको बिओएस चेन्ज हुँदै गयो, तपाईँको टिएल ट्रेन्ड लाइनहरू चेन्ज हुँदै गयो होइन, टिएच अनि टिएल पनि चेन्ज हुँदै जाँदाखेरि तपाईँको पहिला यो बनेको थियो, त्यसपछि यो बन्दाखेरि यो बन्यो। जब यो एरियालाई छोड्यो मार्केटले तपाईँको के भयो, फेरि पनि तपाईँको केही बेर डिस्ट्रिब्युसन चलेर मार्केटमा के भयो, एउटा नयाँ डिमान्ड जोन बनाएको छ है। अहिले चाहिँ तपाईँको मार्केटमा के छ, एउटा नयाँ डिमान्ड जोन बनाएको छ। यो कुरा बुझ्नुभयो भने मार्केटलाई बुझ्न सक्नुहुन्छ। ल, सो यहाँबाट हेर्दाखेरि मार्केटले के बुझ्न सक्नुहुन्छ भनेपछि अहिले चाहिँ मार्केटले एउटा बटम फेरि बनाएको छ है। जस्तै तपाईँको मार्केटले यहाँ चाहिँ बटम बनाएको थिएन, जस्तै यो एरियामा हेर्दाखेरि, ल यो एरियामा हेर्दाखेरि मार्केटको अलरेडी बटम चाहिँ कुन एरिया बनाएको थियो, यो एरिया बनाएर मार्केटले एउटा माथि लिएर गएको थियो पोजिसन है। त्यसपछि अहिले चाहिँ मार्केटमा के छ भनेपछि यदि मार्केटमा हेर्नुहुन्छ भने एउटा बटम चाहिँ मार्केटले बनाएको छ, यो चाहिँ बटम बनाएर मार्केटमा एउटा ब्रेक अफ स्ट्रक्चर भएको छ यो पोइन्टमा है। यो पोइन्टमा तपाईँको के भएको छ, ब्रेक अफ स्ट्रक्चर भएको छ। यो ब्रेक बिओएस भनेर कसरी भयो भनेपछि एक्सप्लेन गर्दाखेरि जुन तपाईँको मार्केटले एउटा lower high lower low series बनाउँदै थियो होइन, मार्केटले के गर्यो, यो लो भन्दा यो लो चाहिँ माथितिर बनायो भनेपछि बिओएस भयो, चेन्ज अफ क्यारेक्टर चाहिँ मार्केटले तपाईँको 15 मिनटको टाइम फ्रेममा देखाएको छ। सो यहाँबाट हेर्दाखेरि मार्केटमा एउटा ब्रेक अफ स्ट्रक्चर जस्तो देखिन्छ, चेन्ज अफ क्यारेक्टर जस्तो देखिन्छ। सो मार्केटमा धेरै ठुलो लेभल्सहरू त छैन ब्रेक गर्नुपर्ने, तर एउटा सानो लेभलहरू कुन छ, 2631.25 है। यो एरियालाई ब्रेक गऱ्यो भने तपाईँको मार्केटमा यो सानो एउटा रिजेक्सन एरिया छ है, यो एरियालाई ब्रेक गऱ्यो भने मार्केट चाहिँ हाम्रो के छ, 2644.54सम्म जान सक्छ। यो हामीले देखिरहेछौँ, जुन चाहिँ हामीले मार्केटमा यो लेभलमा पनि थोरै बाई गरेको छौँ अनि यहाँबाट तपाईँको मार्केटमा हामीले यहाँसम्म गएको थियो। अहिले चाहिँ तपाईँको लोवर यो लो चाहिँ कन्फर्म भनेको छैन है, अहिले चाहिँ एउटा लो कन्फर्म भएको छैन। यदि मार्केटले यही पोइन्टबाट मन्डेको मार्केट थोरै तल आएर यही पोइन्टबाट फर्किन्छ भने एटलिस्ट पनि हामीले मार्केटलाई 2644.54सम्म जाने जस्तो देखिन्छ। त्यसको लागि के छ, यो एउटा 2631को पोइन्टलाई बिट गर्नु पऱ्यो, त्यसपछि 2635देखि 2636 भनौँ न 2637सम्म बिट गऱ्यो भने तपाईँको मार्केटले यो पोजिसनसम्म मार्केटले होल्ड गर्न सक्छ। सो यो कुरा हामीले देखिरहेछौँ। अनि हेर्दाखेरि त तपाईँको 15 मिनटको क्यान्डलमा है तपाईँको ह्युज भोल्युम चाहिँ लास्टको 15 मिनटको क्यान्डलमै हामीले जहिले पनि एक्सपेक्ट गरेर आउँछौँ, त्यो कुराहरू चाहिँ भ्यालिड भइरहेछ है। सो यो कुराहरू हामीले नोटिस गर्दाखेरि लास्टको 15 मिनटको टाइम फ्रेममा हेर्दाखेरि अब यहाँबाट चाहिँ हुन चाहिँ ह्यामर पनि बनेको छ, त्यसपछि तपाईँको यहाँ डबल बटम बनेको थियो, यहाँ डबल टप बनाएको थियो, यहाँ पनि हेर्न सक्नुहुन्छ डबल टप बनाएर मार्केट झरेको छ। त्यस्तै यहाँबाट पनि तपाईँको के भएछ, डबल टप बनाएर फेरि मार्केट झरेको छ। एभ्री टाइम है मार्केटमा डबल टप बनाएपछि मार्केट झरेको जस्तो हुन्छ। यहाँबाट पनि तपाईँ डबल टप बनाएको छ, मार्केटले झरेकै छ, यहाँ पनि डबल टप रिजेक्सन एरियामा बनाएर तपाईँको मार्केट झरेको छ। सो ओभरअल कन्क्लुड गर्दाखेरि के छ, यदि तपाईँको मार्केट जुन मैले भनिरहेको छु एटलिस्ट पनि मार्केटको क्लोजिङ कहाँ हुनु पऱ्यो, 2635भन्दा माथि, ठिक छ। भनेपछि 2636, 37भन्दा माथि क्लोज भयो भने तपाईँको एउटा राम्रो ऱ्याली तपाईँको 15 मिनटको टाइम फ्रेममा higher high higher low series formation हुनसक्छ अनि मार्केटले एउटा राम्रो ऱ्याली लिएर जान सक्छ। त्यसको लागि ट्रेन्डहरू कन्फर्म हुनु पऱ्यो, मार्केटमा कन्फर्मेसन आउनु पऱ्यो। सो हेरौँ है। सो मार्केटको कन्फर्मेसन यही हो जुन मैले डेली टाइम फ्रेममा पनि तपाईँको मुभिङ एभरेज 5लाई लगाएर भने। सो मुभिङ एभरेज 5लाई लगाएर भन्दाखेरि त्यही हो, तपाईँको यदि मार्केटले 15 मिनटको टाइम फ्रेममा या तपाईँको मुभिङ एभरेज 5मा यदि मार्केट माथि गइरहेछ, 2635भन्दा माथि गइरहेछ मार्केट है, क्लियरली इन्स्ट्रक्सन के छ, 2635भन्दा माथि गइरहेछ भने मार्केटमा केही पोजिटिभिटी छ, छैन भने तपाईँको अहिले पनि एउटा नेगेटिभ ट्रेन्ड नै चल्नेछ मार्केटमा, जुन चाहिँ अब सबैले थाहा नै छ मार्केटमा स्ट्रेन्थ लुज हुनुको कारण चाहिँ के हो, किन भइरहेछ। सो यो चाहिँ तपाईँको एनालिसिसबाट हामीले मार्केटलाई देखिरहेछौँ। यति हो अहिलेको मार्केटको थ्योरी। अब केही त्यस्तो पऱ्यो भने जुन यहीँ चाहिँ मुभिङ एभरेज 5लाई नै इम्पोर्टेन्स दिनु अहिले, जुन चाहिँ मैले भनिरहेको छु 2626मा मार्केट छ, एटलिस्ट पनि 2635भन्दा मार्केट माथि क्लोज भयो भने त्यो चाहिँ एउटा राम्रो पोजिटिभ न्युज हुनसक्छ है हामीलाई। ल यो भिडियोमा यति नै। अब स्टक्सहरू कुनै छ यदि तपाईँले एनालिसिस गरिदिनु भनेर भन्नुहुन्छ भने म त्यो पनि गरिदिन्छु है।